यार, ल्यापटप चाहिँ कुन चाहिँ किनौँ त म? यही पनि किन्दा त ठिकै हो।
के गर्दैछौ भाइ तिमी?
दाइ, म 50,000 जति जम्मा भएको थियो, एउटा यसो गेमिङ ल्यापटप किनौँ कि भनेर बसेको छु।
ए भाइ यार, 50,000 गेमिङ ल्यापटप आउँछ?
अब कुन चाहिँ आउँछ अब हजुर भनिदिन्छु नि त, अब थाहा होला हजुरलाई।
एउटा गेमिङ ल्यापटप त मलाई पनि चाहिएको थियो, तर खासै ल्यापटपको बारेमा मलाई पनि थाहा छैन यार।
के तपाईँ कुन ल्यापटप किन्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ? त्यसो भए अब चिन्ता लिनु पर्दैन, यो भिडियो हेरेपछि सब डाउट क्लियर हुन्छ। सो मार्केटमा अहिले सेम बजेटमा छुट्टा छुट्टै ब्रान्डको ल्यापटप टन्नै अभाइलेबल छ। तिनीहरूमध्ये तपाईँको लागि चाहिँ बेस्ट ल्यापटप कुन छ भने कसरी चुज गर्ने त? कसैले 80-90 हजार, 1 लाख हालेर जस्ट केही युजको लागि ल्यापटप किन्छ, युट्युब, फेसबुक, नर्मल युजको लागि। अनि कसैलाई चाहिँ एउटा डिमान्डिङ काम गर्नु छ, थोरै हेभी काम गर्नु छ र उसले हतार हतारमा चाहिँ सस्तो ल्यापटप किनिदिन्छ 40,000 वाला।
शाबास!
अनि काम गर्ने बेलामा चाहिँ रिग्रेट मात्र के, यो के किनिदियो भनेर चाहिँ।
का बवासीर बना दिए हो।
इफ अबदेखि तपाईँ अथवा तपाईँको चिनजानमा कसैले पनि ल्यापटप किन्ने सोचमा हुनुहुन्छ भने यस्तो गल्ती नहोस् र बेस्ट ल्यापटप तपाईँको हातमा परोस् भनेर यो भिडियो हामीले बनाएका छौँ गाइज। त्यसैले यो भिडियोको कुनै पनि पोइन्ट मिस नगर्नु होला र लास्टसम्म हेर्नु होला, सबै डाउटहरू क्लियर हुनुवाला छ यो भिडियोमा। सो 12 वर्षदेखि आजसम्म हामीले सेल्स गरेको एक्सपिरियन्सबाट हामीले चाहिँ यो भिडियो बनाएका छौँ। त्यही एक्सपिरियन्सलाई बेस बनाएर युजेज र पर्फर्मेन्सको आधारमा चाहिँ हामीले ल्यापटपलाई तिनवटा क्याटेगोरिजमा बाँडेको छौँ, general usage, business and professional usage र अर्को एडिटिङ, गेमिङ र हाई पर्फर्मेन्सको लागि। सो I would suggest यो भिडियो एकछिन पोज गरेर एउटा कपी र पेन लिएर बस्नु होला। सो इम्पोर्टेन्ट पोइन्टहरू नोट गर्नु होला र तपाईँलाई क्लियरिटी होस् र बारम्बार यो भिडियो खोलेर हेर्नु नपरोस्। सो हेर्नु भयो भने पनि हेर्दा हुन्छ, हाम्रो वाच our चाहिँ बढ्छ। सो क्याटेगोरिजमा डाइरेक्ट छिर्नुभन्दा अघि चाहिँ केही कुराहरू तपाईँले बुझिराख्दा राम्रो। इफ तपाईँले अलरेडी नलेज छ भने स्किप गर्न सक्नुहुन्छ भिडियोलाई र मैले टाइम स्ट्याम्प पनि दिएको छु, र नलेज छैन भने चाहिँ हेर्नु होला, पुरा हेर्नु होला। सो ल्यापटप किन्दाखेरि तिनवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ गाइस, प्रोसेसर, ऱ्याम अनि स्टोरेज। सो इमेजिन गर्नुहोस् एउटा फ्याक्ट्री छ, त्यहाँ काम हुँदैछ, त्यहाँ एउटा मसिन छ जसले र मेटेरियललाई प्रोसेस गरेर एउटा प्रोडक्ट बनाउँछ। सो ल्यापटपको प्रोसेसरलाई त्यही मसिन जस्तै तपाईँले एज्युम गर्न सक्नुहुन्छ। सो प्रोसेसर जति पावरफुल र लेटेस्ट भयो त्यति नै फास्ट प्रोडक्सन हुन्छ र गाह्रो काम पनि सजिलै गर्न सक्छ। तर त्यही प्रोसेसर अलिक पुरानो खालको, जस्तो पुरानो सोचको भयो, मानौँ न एउटा अलिक जेनेरेसन कमको, त्यसले कस्तो काम गर्छ तपाईँ आफै बुझ्नुहुन्छ। सो प्रोसेसरलाई प्रोसेस गर्ने चाहिने र मेटेरियल र प्रोसेस भइसकेपछिको फाइनल प्रोडक्ट दुवैलाई कतै न कतै त जम्मा गरेर राख्नै पर्यो। त्यो काम कसले गर्छ? स्टोरेजले। त्यस्तै ल्यापटपमा चाहिँ दुईटा स्टोरेज हुन्छ, एउटा हुन्छ हार्ड डिस्क र एउटा हुन्छ एसएसडी। सो यो दुइटैकै सेम काम छ, बट हार्ड डिस्कले स्टोरेज बेसी पाइयो भने चाहिँ एसएसडीमा स्टोरेज कम, तर एसएसडी भनेको फास्ट भयो हार्ड डिस्क भन्दा 10 to 12 time better. So एसएसडीहरूमा भयो भने चाहिँ 10 देखि 12 सेकेन्डमा ल्यापटप अन हुन्छ, रेडी टु युज, बट त्यही सेम कुरा हार्ड डिस्कमा 1.5 देखि 2 मिनटसम्म लाग्छ। सो एसएसडी चाहिँ बेटर नै हुन्छ गाइज। सो अब कुरा गरौँ ऱ्यामको। फेरि त्यही फ्याक्ट्रीमा जाउँ, अघिकै फ्याक्ट्रीमा। सो त्यो फ्याक्ट्रीमा हामीले जस्तो केही प्रोडक्ट बनाउन अघि र मेटेरियल चाहियो भने त्यो र मेटेरियललाई फ्याक्ट्रीसम्म ल्याउने काम चाहिँ कसले गर्यो? ऱ्यामले। सो फर एक्जाम्पल 4 GB RAM भनेको 4वटा गाडी युज भइरहेछ त्यो सामान ढुवानी गर्नलाई। सो त्यस्तै 8 GB RAM छ भने 8वटा गाडी युज भइरहेछ। अफकोर्स तपाईँले बुझ्नुभयो होला 8 GB हुने बित्तिकै काम अझ चाँडै भयो। तपाईँले यो पनि सुन्नुभयो होला यो सिङ्गल च्यानल, डुअल च्यानल यो चाहिँ के हो? यो खासै के पनि होइन, त्यति ठुलो कुरा होइन। यो चाहिँ ल्यापटपमा ऱ्याम कतिवटा छ भन्ने मात्र हो। सिङ्गल च्यानल भनेको एउटा ऱ्याम छ, डुअल च्यानल भनेको दुईटा ऱ्याम छ। सो 8 GB RAM single च्यानलमा छ भने चाहिँ एउटै बाटोमा 8वटा गाडी गुडेको हो। तर त्यही 4-4 GB को ऱ्याम दुईटा स्लोटमा छ भने चाहिँ दुईटा बाटोमा 4-4वटा गाडी गुडेको। So definitely dual channel is better, तर सबै ल्यापटपमा पनि दुईटा स्लोट छ भन्ने पनि हुँदैन। सो तपाईँले यो बेसिक कुराहरू बुझ्नुभयो होला। सो अब एन्टर गरौँ मेन टपिकमा। Let's start with general usage laptop. So if तपाईँले मानौ खासै हाई डिमान्डिङ काम गर्नु छैन, युट्युब, फेसबुक यताउति सोसल मिडियाको काम गर्नु छ, प्रेजेन्टेसनहरू गर्नु छ भने चाहिँ यो क्याटेगोरीको ल्यापटप तपाईँको लागि बेस्ट हुन्छ। यो भन्दा माथि चाहिँ तपाईँले खर्च गर्नु पर्दैन। सो जनरल युजको लागि ल्यापटप किन्दाखेरि कस्तो कस्तो स्पेक ध्यानमा राख्नुपर्छ? जनरल युजेसको लागि आजकलको लेटेस्ट सेलेरोन प्रोसेसरले पनि काम गर्न सक्छ, तर म चाहिँ हाइली रिकमेन्ड गर्छु i3 or Ryzen 3। If तपाईँको बजेटले भ्याउँछ भने i5 or Ryzen 5 लिँदा पनि केही फरक पर्दैन, तर जनरल युजको लागि i3 or Ryzen 3 is enough. But budget लास्टै टाइट छ, कसैको बजेट हुन्छ 30,000 35,000 भन्दा माथि पैसै हुँदैन भने चाहिँ तपाईँले सेलेरोन लिन सक्नुहुन्छ, तर लेटेस्ट जेनवाला लिनु पर्यो।
बट म चाहिँ लास्ट फाइनल रिकमेन्ड भनेकै i3 हो Ryzen 3। So नेपालको अनलाइन सपिङहरूमा तपाईँले हेर्न सक्नुहुन्छ अलिकति ल्यापटप महँगो नै हुन्छ, जति त्यसको रियल प्राइस हुनुपर्ने हो त्यो चाहिँ हुँदैन, थोरै महँगो नै हुँदो रहेछ। तर तपाईँलाई सस्तै प्राइसमा चाहियो भने तपाईँ फोरटेकमा भिजिट गर्न सक्नुहुन्छ, एकदम जेन्युन सामान हुन्छ गाइस, विदाउट एनी डाउट। फोरटेकमै किन्नुपर्छ भन्ने पनि छैन गाइस, तपाईँले अन्तैबाट पनि किन्न सक्नुहुन्छ, तर फोरटेकले genuine goods in best price दिन्छ गाइस। सो फोरटेकमा पनि भिजिट गर्न सक्नुहुन्छ, बट अन्तै पनि किन्न सक्नुहुन्छ, you have many option.
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
सो प्रोसेसर हेरेर मान्छेले ल्यापटप किन्छ, तर लास्टमा रिग्रेट चाहिँ किन गर्छ? जनरेसनले गर्दाखेरि। तपाईँ जुनसुकै ल्यापटप किन्दै हुनुहुन्छ लेटेस्ट जेनवाला किन्नु पर्यो, 10 जेन भन्दा माथि, i3 होस्, i5 होस् ओर i7 होस्, तर जनरेसन चाहिँ 10 भन्दा माथि लिनु पर्यो। तपाईँले 6 जेन ओर 8 जेनको i5 i7 लिएर उफ्रिएर घुम्नु पर्दैन, किनभने त्यसलाई टोप्ने भने चाहिँ i3 को 12 जेन अथवा 13 जेनले। त्यही भएर जनरेसन हेरेर चाहिँ ल्यापटप किन्नु होला, लेटेस्ट जेन चाहिँ हुँदा राम्रो। इफ तपाईँलाई कन्फ्युजन लागिरहेछ भने ल्यापटपहरूको तपाईँले पहिला लिस्ट बनाउनुहोस् आफ्नो रिक्वायरमेन्ट अनुसार, अनि त्यो प्रोसेसरको नाम तपाईँ लाइक च्याट GPT अथवा गुगल बेन्चमार्कमा गएर कम्पेयर गरेर हेर्न सक्नुहुन्छ, अनि तपाईँलाई थाहा हुन्छ द्याट कुन चाहिँ पावरफुल छ। So I must recommend 11 generation और त्योभन्दा माथि लिनु होला, र तपाईँको बजेटमा इफ आएन 11 जेन भने चाहिँ 10 जेनसम्म जानु होला, 10 जेन भन्दा तल चाहिँ किन्दै नकिन्नुहोस्। सो अब कुरा गरौँ ऱ्यामको। ऱ्याम चाहिँ 4 GB basic युजको लागि चाहिँ इनफ हुन्छ गाइस, बट पैसा छ बजेट छ भने मिनिमम एटलिस्ट 8 GB चाहिँ लिनुहोस्, नत्र बजेट छैन भने चाहिँ 4 GB नै लिनुहोस्, तर सकेसम्म 2600 मेगा हर्ट्ज ओर त्योभन्दा माथि चाहिँ लिनु होला ऱ्याम स्पिड चाहिँ। सो जनरल युजको बजेटमा नर्मली DDR4 RAM आउँछ, तर DDR3 चाहिँ नलिनु होला। DDR5 छ भने अझ बेटर if तपाईँको बजेटमा आउँछ भने, तर थोरै महँगो पर्छ होला, बजेट हालेर हुन्छ भने चाहिँ DDR5 अझ राम्रो भयो। सो अब कुरा गरिदिउँ स्टोरेजको। स्टोरेज भनेको तपाईँलाई यो सेगमेन्टमा चाहिने भनेको मिनिमम 256 GB को SSD भए हुन्छ, हार्ड डिस्कले चाहिँ भएन। अब हार्ड डिस्क नर्मली ल्यापटपमा आउँदै आउँदैन, आइहाल्यो भने तपाईँलाई स्टोरेज चाहिँ बेसी आउला, बट स्पिड चाहिँ एकदमै खत्तम हुन्छ गाइस। सो म चाहिँ पर्सनली रिकमेन्ड तपाईँलाई SSD नै गर्छु, स्पिडलाई प्रायोरिटी दिने हो अहिलेको जमानामा। सो तपाईँलाई स्टोरेज धेरै नै चाहियो भने चाहिँ 512 पनि लिन सक्नुहुन्छ, तर कम बजेट छ र राम्रो चल्नु पर्यो भने चाहिँ 256ले पनि इनफ हुन्छ। सो डिस्प्ले भनेको आफ्नो हिसाबले लिने हो, लाइक 15.6 चाहियो ठुलोमा हेर्न मन छ भने 15 को लिन सक्नुहुन्छ, तर सानोले काम चल्छ भने तपाईँ आफ्नो चोइस अनुसार सानो पनि किन्न सक्नुहुन्छ, इफ क्यारी यताउति गर्नुपर्ने हुन्छ भने चाहिँ। सो ब्याट्रीको कुरा गर्ने हो भने नर्मली ल्यापटपमा तपाईँ जुनैसुकै किन्नुहोस् मिनिमम भनेको 2 देखि 3 घन्टा आउँछ। म चाहिँ के रिकमेन्ड गर्छु भने 4 to 5 our भए त इनफ ब्याट्री चाहिँ। सो मेन यो सेगमेन्टमा हेर्नुपर्ने कुरा यति नै हो, र ब्याकलिडहरू फिङ्गरप्रिन्टहरू चाहिँ सेकेन्डरी कुराहरू भयो। बिल्ड क्वालिटी र स्पेक जति बजेट हाल्नुहुन्छ त्यति नै राम्रो आउँछ, लो बजेटमा यही हो, एक्सपेक्ट धेरै नगर्दा हुन्छ। सो अब नेक्स्ट चाहिँ बिजनेस र प्रोफेसनल सेगमेन्टमा जाऊँ। सो बिजनेसको लागि प्रोफेसनल युजको लागि ल्यापटप किन्दै हुनुहुन्छ भने सबभन्दा मेजर फ्याक्टर हो पोर्टेबिलिटी, एकदमै थिन एन्ड लाइट। जस्तो कतै जानु पर्यो तुरन्तै एकदम अर्जेन्ट काम गर्नु पर्यो भने चाहिँ थिन एन्ड लाइट वेटवाला ल्यापटप बेटर हुन्छ। सो बोकेर हिँड्न पनि सजिलो हुन्छ र धेरै हेभी हुँदैन नि त, सो ब्यागमा पनि मजाले अट्छ। बिजनेस र प्रोफेसनलको लागि मेन अर्को चाहिँ के हुन्छ भने चाहिँ ब्याट्री लाइफ। ब्याट्री लाइफ जति धेरै भयो त्यति नै राम्रो, किनभने आउटतिर गएर काम गर्नुपर्ने हुन्छ, कतै ब्याट्री चार्ज जोड्न नमिल्ला। सो त्यस्तो केसमा चाहिँ तपाईँले ब्याट्री चाहिँ राम्ररी हेरेर लिनु पर्यो, मिनिमम पनि 5 देखि 6 घन्टा हुनै पर्यो, त्योभन्दा बेटर पायो भने अझ राम्रो। तर मार्केटमा नर्मली 4-5 घन्टा आउँछ, सो 5-6 घन्टावाला ब्याट्री चाहिँ मिनिमम हुनु पर्यो। सो बिजनेस युजको लागि लाइट वेट त चाहिन्छ नै, तर कसैलाई के चाहिन्छ भने चाहिँ नमपेड पनि युज हुन्छ, त्यो चाहिँ 14 इन्चमा हुँदैन। सो त्यसमा चाहिँ मैले के रिकमेन्ड गर्छु, जस्तो अकाउन्टिङहरू बेसी गर्नु छ भने चाहिँ नमपेड हुन्छ, साइडमा नम्बर क्यालकुलेटर युज गर्नुपर्ने हुन्छ, कसैलाई यता साइडबाट गर्नु छ माथिबाट गर्नु छैन, त्यस्तो केसमा चाहिँ तपाईँले 15.6 पनि लिन सक्नुहुन्छ। सो आफ्नो युज अनुसार लिनु होला, 13, 14, 15 जुन लिँदा नि हुन्छ, तर त्योभन्दा सानो पनि काम छैन र त्योभन्दा धेरै ठुलो लिएर पनि त्यति पोर्टेबल पनि हुँदैन। सो स्टोरेज भनेको SSD नै लिने हो, 512 GB better हो, बट if budget कम छ 256 पनि लिन सक्नुहुन्छ, तर लिने भनेको SSD नै हो, हार्ड डिस्कतिर नलाग्नु होला। ऱ्याम भनेको 8 GB चाहिँ मिनिमम चाहिहाल्यो, तर प्रोसेसर भनेको Ryzen 5 और i5 लिनु नै पर्यो। If budget छ भने i7 अथवा Ryzen 7 पनि लिन सक्नुहुन्छ, तर त्यति हेभी प्रोसेसर यसमा चाहिँदैन तपाईँलाई। फेरि H चाहिँदैन, H series भनेको हाई पर्फर्मेन्स गेमिङवाला प्रोसेसर बिजनेसवालालाई चाहिँदैन, किनभने त्यो हुन बित्तिकै ब्याट्री कम दिन थाल्छ र त्यति युज पनि छैन। सो प्रोसेसर भनेको P अथवा U सम्म अफिस युजलाई मजाले हुन्छ। र अर्को कुरा के हुन्छ भने मैले बिजनेस र प्रोफेसनल भन्दैपछि यो ल्यापटप स्टुडेन्टले किन्नै हुँदैन भन्ने पनि हुँदैन। प्रोग्रामिङ र कोडिङ गर्दै हुनुहुन्छ भने चाहिँ स्टुडेन्टलाई पनि यो Ryzen 7 अथवा i7 laptop use हुन सक्छ, P प्रोसेसरवाला मजाले युज हुन्छ, IT पढ्नेहरूलाई, तर गेमिङ हाई पर्फर्मेन्सको लागि यो अलिकति भएन। सो बिजनेस युजको लागि बिल्ड भनेको कस्तो हेर्ने, ड्युरेबल हेर्नु पर्यो, किनभने यताउति ट्राभल गर्दाखेरि कतै फुट्ला भन्ने डर हुन्छ। सो बिल्ड क्वालिटी राम्रो लिनु अनिवार्य। सो यसमा अर्को फिचर भनेको किबोर्डमा ब्याकलिडहरू अलि भएको राम्रै किबोर्ड खोज्नु पर्यो, टाइप गर्नु पनि सजिलो होस्, किनभने टाइप धेरै गर्नुपर्ने हुन्छ र ब्याकलिड किबोर्ड राति अँध्यारोमा पनि काम गर्नुपर्ने हुन्छ हाम्रो प्रोफेसनल अथवा बिजनेस युजको लागि। सो त्यसको लागि पनि हेरेर किन्नु होला। अर्को इफ त्यसमा एक्स्ट्रा सेक्युरिटी फिचरहरू छ भने पनि राम्रो, जस्तो फिङ्गर प्रिन्टहरू, क्यामेरा सटर लकहरू, यिनीहरूले पनि धेरै म्याटर गर्छ। ग्राफिक कार्डको युजै छैन गाइस, ग्राफिक कार्डतिर लाग्दै नलाग्नु होला। प्रोफेसनल युजवालालाई ग्राफिक युजै हुँदैन, तपाईँको युज भनेको जस्ट प्रोसेसरमा हो। सो प्रोसेसर राम्रो लिने हो र इन्टिग्रेटेड ग्राफिकले मजाले काम गर्छ बिजनेस एन्ड प्रोफेसनल युजको लागि। सो बिजनेसको लागि यति नै थियो हामीसँग र अब हामी कुरा गरौँ गेमिङ अथवा हाई पर्फर्मेन्सको लागि कस्तो ल्यापटप चाहिने। सो अर्को एउटा के मिसकन्सेप्ट छ भने चाहिँ पेरेन्ट्सहरूको गेमिङ ल्यापटप भन्दैपछि यो गेम मात्र खेल्ने हो, होइन। गेमिङ ल्यापटप भनेको हेभी टास्क गर्नको लागि, जस्तो कि अब तपाईँ एडिटिङै गर्दै हुनुहुन्छ अथवा आर्किटेक्चरको लागि युज गर्दै हुनुहुन्छ भने त्यही गेमिङ ल्यापटप युज हुने हो। त्यसमा चाहिँ तपाईँले लाइक यो कन्सेप्ट नलिनु that गेमिङमा गेम मात्र खेल्ने हो। कति हामीले युट्युबमा हेरेका छौँ that स्टुडेन्टहरूलाई नर्मल जनरल युजेसको ल्यापटपमा राखिदिएको छ कतिले। सो त्यो फ्याक्ट होइन, किनभने स्टुडेन्टहरूले पनि लाइक हुन्छ नि पछि गएर केही एडिटिङ अथवा डिजाइनिङको काम गर्छ अथवा कहिले गेम पनि खेल्ला, स्टुडेन्ट हो बच्चै हो आखिर। सो उसलाई अलिकति गेम पनि खेल्न मन लाग्ला। सो हामीले चाहिँ स्टुडेन्टलाई जनरल युजमा चाहिँ राखेको छैनौँ। यो सेगमेन्टमा बजेट सेगमेन्टको गेमिङ ल्यापटपमा हामीले स्टुडेन्टलाई पनि इन्क्लुड गरेको छौँ। सो एक तपाईँ स्टुडेन्ट हुनुहुन्छ र मोस्टली कलेज असाइनमेन्ट, प्रोग्रामिङ अनि बेला बेलामा इन्टरटेनमेन्टको लागि गेम खेल्नुहुन्छ अनि बजेटमा रहेरै गेम खेल्न मिल्ने र लाइट भिडियो एडिटिङ गर्न मिल्ने त्यस्तै काम गर्नलाई ल्यापटप खोज्दै हुनुहुन्छ भने यो स्पेक हेरेर तपाईँले ल्यापटप किन्न सक्नुहुन्छ। सो प्रोसेसरमा तपाईँले मिनिमम i5 or Ryzen 5 लिनै पर्छ। It doesn't matter if तपाईँ हेभी गेमिङ गर्नुहुन्छ ओर बजेट ल्यापटप खोज्दै हुनुहुन्छ। Ryzen 5 अथवा i5 भन्दा तलको ल्यापटपले तपाईँको कामलाई ह्यान्डल गर्नै सक्दैन। सो जनरेसनमा तपाईँ लेटेस्ट जेनेरेसनै खोज्नु होला, 13 जेन अथवा 14 जेन, 4टेकमा पनि एभाइलेबल छ। अथवा त्योभन्दा तलै जानु छ भने लास्ट भनेको 12 जेनसम्म मात्र जानु होला, त्योभन्दा तल चाहिँ नजाँदा हुन्छ। सो यो भयो प्रोसेसरको कुरा। अब कुरा गरिदिउँ ऱ्यामको। सो if तपाईँ बजेट ल्यापटप किन्दै हुनुहुन्छ भने चाहिँ मिनिमम पनि 8 GB 8 GB RAM त चाहियो। सो त्योभन्दा तपाईँले कम ऱ्याम लिएर गेम खेल्छु भन्ने सोच्नै हुनुहुन्छ भने you have to
Wake up to reality.
So सकेसम्म DDR5 RAM नै खोज्नु होला, तर त्योभन्दा कमै जाँदै हुनुहुन्छ भने लास्ट भनेको 3200 मेगाहर्जको DDR4 RAM. So म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ तपाईँलाई DDR5 8 GB RAM लिनु होला र पछि फ्युचरमा बजेट भयो भने अर्को ऱ्याम एड गर्नु होला, किनभने पछि गएर सस्तो पनि हुन्छ। सो अहिले गर्नुपर्छ भने चाहिँ काम चल्छ भने, तर म रिकमेन्ड चाहिँ 16 GB गर्छु। 16 गऱ्यो भने अहिलेबाट दामी। सो स्टोरेजमा भनेको चाहिँ मिनिमम 512 SSD चाहिँ चाहियो, किनभने गेमको एउटै गेम 100 GB 80 GB 50 GB को हुन्छ। सो 3-4वटा गेमले भरिहाल्दो रहेछ। सो 512 मिनिमम SSD चाहियो। हार्ड डिस्क भएको त लिँदै नलिनु होला, किनभने ढिलो यसै ढिलो हुन्छ हार्ड डिस्क भनेको, र गेम चलाउँदाखेरि त झनै कामै छैन, खत्तम हुन्छ। सो SSD नै लिनु होला। यो चाहिँ अब फिट गर्नु क्या सबकन्सियस माइन्डमा SSD। कुनै कुनै ल्यापटपमा SSD र हार्ड डिस्क दुइटै हुन्छ, त्यो भयो त झनै राम्रो, किनभने ब्याकअपको लागि हार्ड डिस्क र SSD मा काम गर्ने भयो भने त राम्रो, तर होइन भने चाहिँ SSD लिनै पर्यो। सो 512 SSD भए पनि पछि गएर तपाईँले अपग्रेड पनि गर्न सक्नुहुन्छ। सो SSD स्टोरेजमा टेन्सन लिनु पर्दैन र पछि तपाईँ होइन अर्को अपग्रेड गर्न मन छैन भने चाहिँ तपाईँले 3-4वटा आइडी बनाएर क्लाउडमा पनि स्टोर गर्न सक्नुहुन्छ, त्यो पनि अर्को तपाईँसँग अप्सन छ। जस्तो तपाईँको गुगल ड्राइभ, टेराबक्सहरू, अरूहरूले धेरै फ्री स्पेसहरू दिएको छ, 15 GB त मिनिमम एउटा आइडीमा पाउँछ। टेराबक्सले चाहिँ 1 TB storage दिन्छ फ्रीमा, त्यो पनि एकदम राम्रो है। तर त्यो सेफ्टी चाहिँ आफ्नो हिसाबले लिनु होला, फेरि मेरो डाटा उड्यो यो उड्यो भने चाहिँ फोटेक जिम्मेवारी हुँदैन। फेरि अरू पनि अप्सनहरू छ युट्युबमा पनि अथवा यताउतिबाट लाइक स्टोरेजको लागि खोज्न सक्नुहुन्छ। सो डिस्प्ले भनेको मिनिमम 15.6 इन्चको चाहियो नै, गेमिङको लागि योभन्दा सानो त बेकार हो हैन। ल्यापटप भनेको थोरै ठुलो डिस्प्लेमा मजाले चलोस् भने किन। सो 15.6 मिनिमम डिस्प्ले चाहियो। सो अर्को भने चाहिँ रिफ्रेस रेट हो, त्यो चाहिँ मिनिमम 120 हर्ज हुनु पर्यो, तर यो रेन्जमा तपाईँले कुनै कुनैमा 144 हर्ज पनि पाउनुहुन्छ, त्यो पनि ठिक हो, नत्र 120 हर्ज भए त राम्रो। सो अब गेमिङ गर्नु छ र तपाईँको बजेटमै चाहियो, 80-90 को बजेट त मिनिमम हाल्नै पर्छ। त्यसमा चाहिँ तपाईँले 144 हर्जको डिस्प्ले मजाले पाउँछ र त्यो चाहिँ लिनै पर्यो। तपाईँ 50-60 मा ल्यापटप किनेर गेम खेल्छु भने चाहिँ भएन, त्यो गर्नु हुँदैन। त्यो गर्यो भने ल्यापटप चाँडै बिग्रिन्छ, खालि प्रोसेसरलाई मात्र लोड पर्छ। सो 80-90 को बजेटको लागि हो, जस्तो तपाईँले पछि गएर पनि केही गर्न सकोस्। 2050 मिनिमम ग्राफिक कार्डहरू आइहाल्छ 80-90 को बजेट रेन्जमा। तर 80-90 हजारको किन्दै हुनुहुन्छ र प्रोफेसनल भिडियो एडिटिङ पनि गर्नु छ, त्यो छ भने चाहिँ तपाईँलाई लाइक अब ट्रु कलर चाहिने हुन्छ, कहिलेकाहीँ फोटोसप गर्नु छ 100% sRGB।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
कलर एक्युरेसी एकदम राम्रो चाहियो। त्यस्तो कुरामा चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ खालि त्यसमा चाहिँ 100% एसआरजिबी वाला आउँदैन। 80-90 को बजेटमा पर्फर्मेन्स आउँछ, ग्राफिक आयो, तर डिस्प्ले 100% एसआरजिबी आएन। त्यसको लागि के गर्नु पर्यो, अर्को एउटा मोनिटर किन्न सक्नुहुन्छ 100% एसआरजिबी वाला पछि बजेट भयो भने। त्यो जोडेर तपाईँले पर्फर्मेन्सको लागि ल्यापटप युज गर्ने र मोनिटर डिस्प्लेको लागि युज गरेर पनि चलाउन सक्नुहुन्छ। सो ल्यापटप किन्दै हुनुहुन्छ र सँगै अरू पनि केही पेरिफेरलहरू चाहिन्छ तपाईँलाई, जस्तो पेन ड्राइभ चाहियो, यताउति किबोर्ड माउसहरू चाहियो, कहिलेकाहीँ हेडफोन चाहिने हुन्छ, ब्यागहरू सब हामीले फ्री दिन्छौँ तपाईँहरूलाई गिफ्टमा। सो त्यो चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन। जस्ट हामीले वायरलेस किबोर्ड माउसहरू हेडफोनहरू गिफ्टै दिएर आउँछौँ स्टुडेन्टहरूलाई पनि होइन, सबैलाई। सो त्यो पनि फोटेकले गरेर। सो बजेट गेमिङ ल्यापटपमा नर्मल्ली मिनिमम त्यही 47 what, minimum 47 what आवरदेखि ब्याट्रीहरू सुरु हुन्छ, कुनैमा 57 हुन्छ, कुनैमा 90 हुन्छ। सो ब्याट्रीलाई त्यति प्रायोरिटी दिन मिलेन, किनभने 2 देखि 3 घन्टा ब्याकअप दिने हो यिनीहरूले, बट बेटर पर्फर्मेन्सको लागि पावर जोड्नु भन्छ कि कम्पनीले। सो पावर जोडेरै चलाउने हो भने ब्याट्रीलाई त्यति प्रायोरिटी मान्नु चाहिँ पर्दैन। 24 घन्टा तपाईँले फेरि ब्याट्री प्लगै जोड्ने हो भने चाहिँ 24 घन्टा महिनैमा ननिकाल्ने क्या, खालि पावरले मात्र चलाउनु भन्ने पनि ब्याट्रीको लागि राम्रो होइन। सो ब्याट्रीलाई पनि कहिलेकाहीँ साइकल्स रियुज गर्नु पर्यो, त्यो चाहिँ कहिलेकाहीँ हप्तामा एकचोटि चाहिँ 20% भन्दा तल झार्नुपर्छ ब्याट्रीलाई र चार्ज जोड्नुपर्छ बल्ल। सो एनी टाइम तपाईँले ब्याट्रीले मात्र चलायो भने पनि फेरि साइकल चाँडै सकिन्छ, त्यो पनि गर्नुहुन्न। सो चार्ज लगाएर चलाउँदा हुन्छ त बेला बेलामा ब्याट्रीले पनि चलाउनुपर्छ। यसरी चाहिँ तपाईँले ब्याट्रीको लाइफलाई बढाउन सक्नुहुन्छ। सो if तपाईँले ल्यापटपलाई लङ टाइम चलोस् र प्रब्लम नआओस् त्यस्तो कुरा चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला, म यस्तै डेडिकेटेड भिडियो पनि एउटा बनाउँछु। सो बिल्ड क्वालिटी चाहिँ हेरेर किन्नु होला, यो बजेटमा कस्तो हुन्छ, अलिक ठिकै आउँछ, राम्रै आउँछ, तर धेरै नै तगडा आउँछ भन्ने पनि हुँदैन बजेट गेमिङ ल्यापटपहरूमा। सो बिल्ड क्वालिटी अब तपाईँ अरू पनि युट्युबर च्यानलमा हेर्न सक्नुहुन्छ, कुनै मोडल तपाईँले दिमागमा छ भने त्यसको बिल्ड कस्तो छ, धेरै स्क्रिन वोबल, धेरै अति हल्लिने स्क्रिन, त्यस्तो खालको चाहिँ लिनु हुँदैन। सो अब पालो आयो हेभी गेमर्सको, हेभी पर्फर्मेन्सको लागि कस्तो हुन्छ त। इफ तपाईँसँग पैसा छ र हेभी गेमिङ गर्छु, रेकर्डिङ स्ट्रिमिङ सबै गर्नु छ, ई स्पोर्ट लेभलको पर्फर्मेन्स चाहियो, भिडियो एडिटिङ पनि चलाउँछु, 3D animation पनि होस्, सो त्यसको लागि कस्तो स्पेक चाहियो त। सो यस्तो हेभी ल्यापटप किन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँसँग बजेट छ, तर यो जुन हामीले भनेको छौँ यो मिनिमम स्पेक चाहियो यो युजेसको लागि। योभन्दा माथि तपाईँसँग अझ पैसा छ भने अझ हाल्ने, this is never end technology.
अरे कहना क्या चाहते हो?
सो प्रोसेसरमा फर्स्टमा कुरा गरिदिउँ, प्रोसेसरको के चाहियो त, राइजन 7 ओर i7 अथवा त्योभन्दा माथि बजेट छ भने i9 Ryzen 9 पनि भयो, तर जनरेसन भनेको लेटेस्ट 12, 13, 14। सो अब कुरा गरिदिउँ ग्राफिक कार्डको। ग्राफिक कार्ड भनेको मिनिमम 3050 6 GB वाला ओर 4050 6 GB वाला चाहियो। त्योभन्दा माथि अब बजेट अनुसार तपाईँले 4060 4070 वाला पनि किन्न सक्नुहुन्छ। सो यो बजेटमा ऱ्याम भनेको DDR5 16 GB चाहियो, यति त रिक्वायरमेन्ट हो। तर बजेट कसैले अब कम बजेटमा DDR4 पाइरहेछ भने पनि किन्न सक्नुहुन्छ। DDR4 पनि राम्रै छ ऱ्याम, तर DDR5 भयो भने अझ राम्रो। सो मिनिमम स्पेक भन्दैछौँ हामी। अब डिस्प्लेको कुरा गर्दाखेरि 1080 IPS प्यानलको एन्ड 300 निट्सको भए राम्रो। त्योभन्दा माथि अब ट्रु कलर पनि लिन सक्नुहुन्छ, त्यो चाहिँ बजेट हाई जान्छ। 2K हरू त्यता जानुहुन्छ भने चाहिँ तपाईँले मिनिमम 1.5 जस्तो 1,50,000 त्यति हाल्नुपर्ने हुन्छ, ओर त्यहाँभन्दा माथि हो 2K अथवा 2.8K त्यस्तो लिनुहुन्छ भने अझ जति बजेट छ त्यसरी हाल्नु मिल्यो, तर मिनिमम 1080 IPS प्यानलवाला 300 निट्स हुनु पर्यो। सो यसमा रिफ्रेस रेट तपाईँले 144 हर्ज पाउनुहुन्छ र 165 हर्ज पनि आउँछ, थोरै बजेट बेसी पर्छ, तर 144 हर्ज आउँछै आउँछ। यो बजेट रेन्जमा तपाईँले लिन सक्नुहुन्छ मजाले। सो स्टोरेज भनेको 512 SSD minimum लिनु पर्यो। अब कतिले के सोध्छ भने 512 SSD भन्दा 1 TB अझ फास्ट हुन्छ, त्यो चाहिँ फ्याक्ट होइन फेरि गाइस। If NVMe Gen 4 को SSD छ भने 1 TB पनि उही पर्फर्मेन्स दिने हो र 512 पनि उही पर्फर्मेन्स दिने हो। जस्ट स्टोरेज 1 TB भयो 1000 GB र 500 GB त्यति मात्र हो, स्पिडले केही फरक पार्दैन जीबीले। सो SSD 256 GB उही पर्फर्मेन्स हुन्छ, 512 पनि सेम पर्फर्मेन्स दिन्छ र 1 TB ले पनि सेम पर्फर्मेन्स दिन्छ, तर यो बजेट सेगमेन्टमा 512 मिनिमम चाहियो। सो पोर्ट्सको कुरा गर्ने हो भने यसमा म चाहिँ एउटा के रिकमेन्ड गर्छु, जस्तो कसैलाई टेबलमा बसेर चलाउँछ ल्यापटप गेमहरू खेल्दाखेरि वाइफाईबाट चाहिँ मजाले पर्फर्मेन्सै दिँदैन क्या, त्यो लाइक डाटा लसहरू हुन्छ। सो त्यसको लागि ल्यान्ड पोर्ट चाहिँ लेटेस्टवाला गिगाबाइटवाला ल्यान्ड पोर्ट हुन्छ, त्यो नर्मली सबैमा हुन्छ, त्यो हेरेर लिनु होला। सो ल्यान्ड जोडेरै चलाउन रिकमेन्ड गर्छु म चाहिँ। र अर्को चाहिँ टाइप सी थन्डरबोल्ट पनि हेरेर लिनु होला, थन्डरबोल्ट 4 मिनिमम हेर्नु होला। र गेमिङ ल्यापटप भनेको अलि हेभी नै हुन्छ, भारी नै हुन्छ, त्यो चाहिँ माइन्डमा राखेर किन्नु होला। म लाइट किन्छु, मलाई धेरै हेभी चाहिँदैन र गेमिङ किन्छु भन्ने हुँदैन। गेमिङ यस्तो पर्फर्मेन्स ल्यापटप हेभी नै हुन्छ, किनभने त्यसमा धेरै कुराहरू युज भएको हुन्छ। सो त्यो चाहिँ दिमागमा राखेर किन्नु होला। सो गेमिङमा ब्याट्री लाइफ कति आवर हो भन्ने कुरा म्याटर गर्दैन, किनभने हामीले प्लग इन गरेरै चलाउने हो, त्यसैमा बेटर पर्फर्मेन्स दिन्छ। सो अर्को चाहिँ ग्राफिकको भने चाहिँ तपाईँले टिजिपी हेरेर पनि लिनु होला। जति टिजिपी धेरै धेरै वाटको ग्राफिक त्यति पर्फर्मेन्स राम्रो दिन्छ। त्यो चाहिँ हामीले चार्जरले पनि पत्ता लगाउन सकिन्छ। जस्तो मिनिमम 150 वाटभन्दा माथि हेर्नै पर्यो, 200-300 वाटको हुन्छ, 4060मा 330 वाटको पनि आउँछ, 200 वाटको पनि आउँछ। सो यो कुराहरू पनि हेरेर लिनु होला। सो ल्यापटप यस्तो हाई एन्ड ल्यापटपमा तपाईँले जस्तो नर्मली कुलिङ चाहिँ हेरेर लिने हो। कुलिङ भनेको एकदमै राम्रो भेन्टिलेसन हुनु पर्यो, फुल्ली हावा फाल्ने हुनु पर्यो यस्तो लाइक, नत्र हिटिङ अप भयो भने चाहिँ राम्रो होइन क्या यस्तो ल्यापटपको लागि। सो जति राम्रो ल्यापटप भए पनि धेरै हिट भयो भने चाहिँ फेरि ल्यागहरू हुन्छ, त्यो चाहिँ याद राख्नु होला। सो अर्को चाहिँ म के सजेस्ट गर्छु भने चाहिँ एउटा कुलिङ फ्यान अथवा केही स्ट्यान्ड पनि युज गर्नु होला, त्यो भयो भने चाहिँ फोहोरहरू तान्दैन क्या तपाईँको फ्यानले। सो यो सेगमेन्टमा यति नै हो र यसपछि तपाईँले आफ्नो विषयअनुसार किन्नु छ भने एक्स्ट्रा हाई एन्डमा अझ किन्न सक्नुहुन्छ। सो अर्को अब चाहिँ मेरो फाइनल टिप चाहिँ तपाईँलाई के छ भने चाहिँ जस्तो सुकै ल्यापटप तपाईँले किन्नुहोस् तर मिनिमम स्पेक, जस्तो अब तपाईँ लो बजेटमै किन्दै हुनुहुन्छ भने मिनिमम स्पेक DDR4 RAM हुनु पर्यो, 256 SSD हुनु पर्यो, 8 GB RAM हुनु पर्यो, Ryzen 3 or i3 हुनु पर्यो। बजेट if तपाईँको ठिक्क छ भने चाहिँ अब यहाँभन्दा तल तपाईँ सेलेरोन पनि किन्न सक्नुहुन्छ टाइट बजेटमा, बट मेरो रिकमेन्ड चाहिँ त्यही हो, i3मा मिनिमम DDR4 र 256 SSD। अब साइजहरू आफ्नो हिसाबले किन्नु होला। सो I hope आज मैले भनेको कुराहरू तपाईँले बुझ्नुभयो होला, नोट बनाउँदै नेसेसरी कुराहरू टिप्नु भयो होला। सो तपाईँले यो भिडियोबाट थाहा भयो होला द्याट पैसा अलिक कम खर्च गरेर पनि मेरो काम हुनसक्छ कि थोरै पैसा सेभ गरेर पछि हाई बजेटमा आफूलाई हुने ल्यापटप किन्ने कि। इफ अझै केही डाउटहरू छ भने हामीलाई सोध्न सक्नुहुन्छ, नम्बर चाहिँ मैले डाइरेक्ट दिएको छु, मलाई पर्सनली कल गरेर पनि सोध्न सक्नुहुन्छ। सो हेरेर ल्यापटप बुझ्न मन छ भने हाम्रो पसल पनि भिजिट गर्न सक्नुहुन्छ, आएर बुझेर पनि जान सक्नुहुन्छ, किन्नै पर्छ भन्ने पनि छैन। सो आएर हेरेर पनि जान सक्नुहुन्छ।